नमस्कार, स्वागत, अभिवादन। आदरणीय दर्शक महानुभाव, यो सदी 21औं शताब्दी यानि कि युग हो प्रविधि प्रौद्योगिकीको यानि कि टेक्नोलोजीको। आउनुहोस् यो पुरा विश्व अनि ब्रह्माण्डलाई नजिक, सरल, सानो अनि अझै सजिलो बनाउनको निम्ति विज्ञानले जन्माएको समाधानको मूल मन्त्र हो प्रौद्योगिकी यानि कि प्रविधि, डेभलपमेन्ट अफ टेक्नोलोजी। त आउनुहोस् प्रौद्योगिकीलाई हामीले हाम्रो जीवनमा अनि हाम्रो प्रणालीमा प्रयोग गर्न सक्यौँ भने हामी तपाईँ जस्ता सर्वसाधारण नागरिकलाई कस्तो लाभ पुग्न सक्छ, सरकार अनि प्रशासनको प्रयासमा प्रविधिले कस्तो प्रभावकारी भूमिका निर्वाह गर्न सक्छ अनि समय सापेक्ष प्रविधिलाई जान्न कति अनिवार्य छ, यी तमाम विषयवस्तुलाई समेटेर आज हामी चर्चा गर्नेछौँ आजको हाम्रो यस विशेष कार्यक्रममा। अनि यसको निम्ति हजुरहरूलाई जानकारी दिनको निम्ति आज हामीसँग हुनुहुन्छ एक यस्ता व्यक्तित्व जसले संयुक्त राष्ट्र सङ्घको अन्तर्राष्ट्रिय सम्मेलनमा सहित अमेरिका, क्यानाडा, सिङ्गापुर र थाइल्यान्डमा आयोजन भएको अन्तर्राष्ट्रिय सम्मेलनमा प्रौद्योगिकीमाथि अनुसन्धान पत्र प्रस्तुत गरिसक्नु भएको छ। उहाँले गरेको अनुसन्धान यानि कि रिसर्च रिपोर्टलाई दर्जनौँ नामी पत्र पत्रिकाहरूले पनि प्रकाशनमा ल्याइसकेका छन्। त आउनुहोस् कुरा गरौँ सिधा an eminent technology scientist from Sikkim, Doctor LP शर्माज्यूसँग। Doctor साहब, तपाईँलाई धेरै धेरै स्वागत अभिवादन गर्न चाहन्छौँ। विशेष गरेर तपाईँ अहिले सिक्किम सरकारमा गत 20 वर्षदेखि सिक्किम राज्यलाई प्रविधिको क्षेत्रमा अझ अघि बढाउनको निम्ति काफी योगदान पुर्याउँदै आउनु भएको छ, हामीले देखिरहेका छौँ। तर तपाईँ के भन्नुहुन्छ, आज सिक्किम राज्य कुन अवस्थामा छ अनि हामी कुन दिशामा गइरहेका छौँ प्रविधिलाई हेर्ने हो भने, अनि हाम्रो तीव्रता कस्तो छ?
अब टेक्नोलोजी भन्ने कुरा चाहिँ हामी अब 20 वर्षदेखि कोसिस गरिरहेका छौँ कि टेक्नोलोजी आओस्, टेक्नोलोजीको माध्यमद्वारा जनताले सर्भिसेसहरू पाओस्, हाम्रो डल्लै रेकर्ड्सहरू सबै कम्प्युटराइज होस् अनि त्यो कम्प्युटर नेटवर्कद्वारा सबैलाई सेयरिङ होस् अनि सजिलोसँग सबैले पाउन् भन्ने हामी कोसिसमा लागेका छौँ। र पहिलाको हेरी अहिले हाम्रोमा विशेष गरिकन एउटा एवेरनेस भन्ने कुरा आएको छ। र यो इ गभर्नेन्स भन्दाखेरि अब दुई तिन लेभलको हुन्छ। एउटा चाहिँ के भनेदेखि सबै डेटा कम्प्युटरमा आउँछ है, अनि त्यसपछि चाहिँ सबै डेटा कम्प्युटरबाट प्रिन्ट आउट हुन्छ हो कि, र सबै इन्फर्मेसन स्ट्याटिक वेमा इन्टरनेटमा हुन्छ हो कि। हामीले त्यो माइलस्टोन एचिभ गरिसकेका छौँ। अहिले हामी टाइपराइटर युज गर्दैनौँ हो कि, अहिले सबै टेक्स्ट कम्प्युटरबाट निक्लिन्छ।
गरिसकेका छौँ।
त्यसो गर्दा हामीले एकपल्ट टाइप गरेको कुरालाई फेरि टाइप गर्नु पर्दैन, खालि सुधारेर फेरि निकाल्दाखेरि हुन्छ। त्यो हामीले एचिभमेन्ट गरिसकेका छौँ 100%। यो पनि सिक्किम जस्तो स्टेटको लागि हजुर
यसको अर्थ तपाईँ बोल्दै भए पनि ई गभर्नेन्सले हाम्रो सरकारी कार्यप्रणालीमा पूर्ण रूपमा लागू भएको छ।
पूर्ण रूपमा लागू भन्ने कुरा चाहिँ यसको स्टेजहरू हुन्छ, यसको स्टेजहरू हुन्छ।
हजुर,
पहिलो खुड्किलोमा हामीले एकदम दह्रो कदम राखिसकेका छौँ।
पक्का।
अब अर्को खुड्किलो चाहिँ के हुन्छ भनेदेखि सबै इन्फर्मेसनहरू डाइनामिकली सेयर गर्ने। डाइनामिकली भनेको चाहिँ डेटाबेसमा राखिन्छ अनि तपाईँको डेटाबेसमा राखिसकेपछि एक ठाउँ अपडेट हुँदाखेरि अरू सबैले पाइहाल्ने, सेयरिङ।
हजुर हजुर, सेयरिङ
त्यो मेकानिजमतर्फ चाहिँ हाम्रो स्ट्रगल एउटा चलिरहेको छ।
चलिरहेको छ। अब हामी कति समय लाग्ला तपाईँले जुन अपेक्षा गर्नुभएको छ त्यहाँ पुग्नलाई?
अब यो त चलिबस्छ। हेर्नुहोस्, तपाईँको म सुरुदेखि यो ल्यान्ड रेकर्डसँग सम्बन्धित छु। सो ल्यान्ड रेकर्ड हामीले डल्लै क्याप्चर गऱ्यौँ अनि त्यहाँबाट डल्लै क्याप्चर गरेपछि चाहिँ जब त्यसलाई ट्रान्जेक्सन हुन्छ हो कि किनबेच हुन्छ, त्यतिखेर इमिडिएट अपडेट भइहाल्नुपर्छ भनेर अनलाइन म्युटेसन हामीले सुरु गऱ्यौँ अनि पर्चाहरू अनलाइन कम्प्युटरबाट निकालेर बाँड्न थाल्यौँ।
हजुर हजुर हजुर
तर त्यो चल्दै चल्दै आउँदाखेरि चाहिँ के भयो भनेदेखि टेक्नोलोजी चेन्ज भयो, वेब बेस्ड भन्ने कुरा आयो।
हजुर
त्यतिखेर क्लाइन्ट सर्भर टेक्नोलोजी भन्थ्यो कि क्लाइन्टलेमा चाहिँ मान्छेले एक्सेस गर्नुपर्ने, युजरले एक्सेस गर्नुपर्ने, अनि सर्भरबाट डेटा आउँथ्यो अनि त्यो क्लाइन्ट सर्भर पनि त्यही ठाउँमा राखिएको हुन्थ्यो।
हजुर
अब वेब बेस्ड टेक्नोलोजीमा चाहिँ के हुन्छ भने एक ठाउँमा राखिएको छ भने जहाँ जहाँ इन्टरनेटको सुविधा छ सबैले एक्सेस गर्न सक्ने वेब बेस्ड टेक्नोलोजी र टेक्नोलोजीमा अपग्रेड गर्नुपर्ने जरुरत भयो।
हजुर
त्यसले गर्दाखेरि अहिले फेरि हामी अपग्रेडेसनमा जाँदैछौँ।
हजुर
2000देखि 2004सम्ममा हामीले ल्यान्ड रेकर्डको पर्चाहरू देवनागरी स्क्रिप्टमा हामीले बाँड्न थालेको र अहिलेसम्म पनि त्यसको अपग्रेडेसन, इन्ट्रिगेसन, सेग्रिगेसन भन्ने कुरा चलिरहेको छ।
हजुर।
र यो टेक्नोलोजी भन्ने कुरा चाहिँ प्यारलली चलेर जाने कुरा हो।
तपाईँले ई गभर्नेन्सको कुरा गर्नुभयो नि, जस्तो एउटा यथार्थवादी परिवेशलाई हामी सम्झ्यौँ भने कोही मान्छे आफ्नो फाइल खेद्नलाई डिपार्टमेन्ट आयो है, केही कारणवश अब उसलाई कति आतुर हुन्छ आफ्नो फाइल कहाँ पुग्यो होला, अफिसर भेटेपछि त्यो फाइलमा काम होला भनेर। केही कारणवश मान्छे हो, कुनै अनुपस्थिति हुनसक्छ उहाँहरूको पनि, तर उसले फाइल भेट्न सकेन भने अब के हामी ई गभर्नेन्स सिस्टममा आफ्नो फाइल कहाँ छ त्यसलाई ट्रेस गर्न सक्छौँ? त्यो सिस्टम डेभलप गर्न सकिन्छ?
अब यसको लागि सल्युसन संसारमा आइसक्यो, त्यसलाई भन्छ फाइल ट्र्याकिङ सिस्टम।
हजुर।
तर यसलाई इम्प्लिमेन्ट, एउटा स्ट्राटेजी बनाएर इम्प्लिमेन्ट गर्नु पर्यो है सरकारमा।
हजुर।
यसमा के हुन्छ भनेदेखि पहिला सुरु त फाइल क्रिएट हुने बित्तिकै है त्यो फाइलभित्र के के एट्याचमेन्ट छ है सबै त्यो डेटाबेसमा हालिएको हुनु पर्यो।
हजुर। हजुर।
फाइल नम्बर कति हो, फाइलको सब्जेक्ट के हो अनि के को लागि त्यो खोलिएको भन्ने कुरा फर्स्टमा डेटाबेसमा क्याप्चर गर्नु पर्यो।
हजुर।
त्यसको बादमा त्यो फाइल कसले कसलाई पठायो हो कि त्यो जब डायरी, डिजिटल डायरी जसरी मुभमेन्ट हुन्छ त्यसरी नै डायरीमा इन्ट्री गर्दै जानु पर्यो।
हजुर।
अब सपोज त्यसमा चाहिँ त्यो फाइल कहाँ कहाँ कुद्नेवाला छ सबैको त्यहाँ डिजिनेसनहरू, उहाँको कन्ट्याक्ट नम्बरहरू, उहाँको इमेलहरू पहिल्यैबाट क्याप्चर भएको हुनु पर्यो।
हजुर।
त्यो गरिसकेपछि के हुन्छ भने फाइल एकजनाकोबाट अर्कोजनाकोबाट मुभ भयो भनेदेखि त्यो स्टेटस त्यहाँ तपाईँले जहाँबाट लगइन गरेर हेर्नुहुन्छ त्यहाँ आइहाल्छ। अब तपाईँले एसएमएस गेटवेसँग इन्टिग्रेट गर्नुभएको छ भने त्यो फाइलको बेनिफिसियरी को हो, सपोज एउटा एप्लिकेन्ट, साधारण जनता एउटा एप्लिकेन्ट हो र उसको लागि त्यो फाइल चल्दैछ भनेदेखि र उसको मोबाइल नम्बर पनि त्यहाँ क्याप्चर भएको छ भनेदेखि र तपाईँले एसएमएस गेटवेसँग त्यसलाई इन्टिग्रेट गर्नुभएको छ भनेदेखि उहाँकोमा एसएमएस जाने पनि मिलाउन सकिन्छ।
हजुर। हजुर। चल्दैछ भने
तपाईँको फाइल चाहिँ आजको दिनमा फल्नाकोबाट फल्नाकोमा गयो भनेर एसएमएस जाने अथवा इमेल जाने त्यस्तो पनि सुविधा मिलाउन सकिन्छ।
यही चाहिँ खोजिरहेको, किनभने आज सिक्किम सरकारले जनहितको निम्ति थुप्रै नीतिहरू निर्धारण गरेको छ। जनताले कुनै पनि दिशामा दुःख नपाओस् भन्ने चाहनामा सरकार लागि परेको छ। भनेपछि हामीले यो योजना यदि लागू गर्न सक्ने हो भने फाइल ट्र्याकिङ सिस्टम कतिको लाभ पुग्न सक्ला, तपाईँ के महसुस गर्नुहुन्छ आजको सन्दर्भमा, आजको सिक्किमको परिवेशमा?
यसले एकदमै एकदमै लाभ पुर्याउँछ। फाइल कसकोमा छ उहाँले मोबाइल एप्लिकेसन पनि डेभलप गर्न सकिन्छ। अचेल भरे सबैकोमा टच स्क्रिन खालको मोबाइल चलाउनुहुन्छ प्रायः प्रायः गाउँतिर, र जसलाई केही आउँदैन उहाँले पनि अहिले भिलेजतिर कमसेकम ग्राम विकास केन्द्रमै गएर उहाँहरूले एउटा त्यहाँ हेल्प डेस्क राखेर त्यहाँ चाहिँ इन्क्वायरी गर्दाखेरि उहाँबाट उहाँ लगइन गरेर सरकारकै स्टाफले लगइन गरेर चाहिँ तपाईँको फाइल चाहिँ आज चाहिँ फल्ना अफिसरकोमा छ हो कि भन्ने कुरा उहाँलाई इन्फर्मेसन दिन सक्नुहुन्छ।
हजुर। हजुर।
वहीँबाट फोन गर्दा पनि हुन्छ, मेरो फाइल हजुरकोमा रहेछ, के कस्तो, म आउनु कि आज नआउनु कि भनेर इन्क्वायरी गर्दाखेरि उहाँले आएर केही काम नभएर फर्किने जुन चाहिँ दशा तपाईँले भन्नुभयो त्यस्तो चाहिँ एभोइड गर्न सकिन्छ।
हजुर। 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 अहिले तपाईँ जसरी भारत सरकारको एनआइसी अन्तर्गत टेक्निकलमा एक डाइरेक्टर पोस्टमा हुनुहुन्छ सिक्किम शाखामा, तपाईँ के सहयोग पुर्याउनु सक्नुहुन्छ? कुनै एनआइसीले यो खालको योगदान पुर्याउन सक्छ फाइल ट्र्याकिङ सिस्टम डेभलप गर्ने दिशामा?
अब एनआइसीमा चाहिँ जुन सरकारले एप्रोच गर्नुहुन्छ हो कि जब कुनै डिपार्टमेन्टले एप्रोच गर्छन् जब एनआइसीमा कि हामीलाई यस्तो मद्दत चाहियो भनेर, त्यो अनुसारको हामी सपोर्ट गर्छौँ।
हजुर। हजुर।
अब सफ्टवेयर डेभलपमेन्टको लागि पहिला पहिला एनआइसीले पनि बहुत सफ्टवेयर डेभलपमेन्ट गरेको हो, हाम्रोमा डेभलपर पनि हुनुहुन्थ्यो।
हजुर।
अहिले अब कामहरू बेसी भएकोले गर्दाखेरि हाम्रो काम चाहिँ कोअर्डिनेसनमा सीमित हुन थालेको छ। त्यसले गर्दाखेरि डेभलपमेन्टको लागि चाहिँ कोही बेला हामी प्रोजेक्ट बनाएर हायर पनि गर्छौँ हो कि प्रोजेक्टबाट हायर गरेर डेभलपर गर्यो, तर उहाँले चाहिँ फ्रेसले चाहिँ अब यो सबै कुरा कहाँबाट कहाँ मुभमेन्ट गर्ने, कस्तो पाराले के गर्ने भन्ने कुरा नजान्दाखेरि अब त्यसको सिस्टम आर्किटेक्चर पहिला मिलाउनुपर्छ है, इम्प्लिमेन्टेसन स्ट्राटेजी बनाउनुपर्छ।
हजुर। हजुर। हजुर।
र त्यसले गर्दाखेरि जुन चाहिँ डेभलपमेन्ट चाहिँ को लागि चाहिँ कोडिङ गर्नुपर्छ, प्रोग्रामिङ गर्नुपर्छ।
हजुर।
त्यो प्रोग्रामिङ चाहिँ यस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ हामी लेखेर दिन्छौँ, एउटा डकुमेन्ट जस्तो दिन्छौँ, ढाँचा तयार हुन्छ, त्यसको बादमा चाहिँ सफ्टवेयर डेभलप हुन्छ।
पहिला ढाँचा त स्ट्रक्चर बनाउनु। हजुर,
यो एकदम गर्न सक्ने कुरा हो।
गर्न सक्ने कुरा हो है। हामी केही चाँडै नै यो हेर्न पाऊँ भन्ने अपेक्षा पनि गरौँ। अब हामी जियोग्राफिकल इन्फर्मेसन सिस्टममा केही बेर म तपाईँलाई के सोध्न चाहन्छु भने, तपाईँले United Nation Regional Cartographic Conference पनि एटेन्ड गर्नुभएको थियो जुन थाइल्यान्ड ब्याङ्ककमा भएको थियो। त्यसमा हजुरले आफ्नो अनुसन्धानको रिपोर्ट प्रस्तुत गर्दाखेरि जस्तो बर्खायाममा भीषण पहिरोहरू जान्छ अनि यस्तो पहिरो जाने ल्यान्डस्लाइड प्रोन एरिया जति छन् यी संवेदनशील क्षेत्रहरूमा हामी तकनिकीको प्रयोगद्वारा केही न केही ल्यान्डस्लाइड रोक्न नसके पनि केही न केही यो प्राकृतिक प्रकोपलाई मिटिगेट गर्ने एउटा स्ट्राटेजी डेभलप गर्ने त्यो तरिकाको तपाईँको केही वक्तव्य थियो। यो कसरी हुनसक्छ? जस्तो कि पहिरो त एउटा प्राकृतिक प्रकोप भयो, अब यसमा टेक्नोलोजीले केही डिल गर्न सक्छ, त्यस्तो सम्भव छ?
अब यो ल्यान्डस्लाइडमाथि चाहिँ के हो भनेदेखि म पिएचडी गर्न खोजिरहेको थिएँ त्यतिखेर, मेरो पिएचडी रजिस्ट्रेसन भएको थियो र के विषयमा थिसिस बनाउने भन्ने कुरामा मेरो चलिरहेको थियो।
हजुर
र टेक्नोलोजीमा मैले जियोग्राफिकल इन्फर्मेसन सिस्टम अनि ग्लोबल पोजिसनिङ सिस्टम अनि इन्फर्मेसन टेक्नोलोजी अनि स्ट्याटिस्टिक्स, जियोग्राफी, यो सबै मिसाएको मिश्रित नलेज यसमा लाग्छ।
हजुर ए हजुर हजुर
अनि मैले के गर्न खोजेको भनेदेखि अब टेक्नोलोजी त छँदैछ हो कि, अनि केमा एप्लाई गर्ने भन्दाखेरि अब ल्यान्डस्लाइडमा के गर्नु सकिन्छ भन्ने कुरामा मेरो त्यतिखेर यो अनुसन्धान चलेको थियो।
हजुर हजुर हजुर
र चल्दाखेरि त्यो मेरो सायद एउटा ठुलो फोरममा जाने पहिलो पेपर थियो होला त्यतिखेर।
हजुर
र त्यसमा के थियो भनेदेखि अब पहिरो त कसैले रोक्न पनि सक्दैन हो कि, तर यसमा के रहेछ भनेदेखि हामी त त्यही भन्छौँ नि, पहिरो कसैले रोक्न सक्दैन, पहिरो आएको ठाउँमा वाल लाउनु मात्रै हो अथवा प्लान्ट, उचित प्लान्टमा यो वाटरलाई अब्जर्भ गर्ने खालको प्लान्टहरू ब्याम्बो अथवा भेटिभार रोप्ने मात्रै हो भन्ने किसिमको आजसम्मको कन्सेप्ट छ हो कि।
सक्दैन पक्का। हजुर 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 हजुर
र वास्तवमा के रहेछ भनेदेखि यो ल्यान्डस्लाइड चाहिँ हेर्नुहोस् तपाईँले सबैतिर जाँदैन, जति नै पानी परेको सबैतिर जाँदैन, कोही ठाउँमा जान्छ कोही ठाउँमा जाँदैन हो कि।
हजुर जाँदैन।
र यो प्यारामिटर्सहरू छ जसलाई जियो टेक्निकल प्यारामिटर्स भनिन्छ हो कि।
हजुर ए ओके।
यसमा जियोलोजी आउँछ हो कि, जियोमर्फोलोजी आउँछ, माथिको सर्फेस लेभलको जियोलोजी, अनि ल्यान्ड युज आउँछ, अनि सोयल टाइप, यो सोयलको यो माटोको दर्जा छ, विभिन्न किसिमको दर्जा हुन्छ।
हजुर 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 हजुर
र यो कसैले पानी पुरै अब्जर्भ गर्ने खालको माटो हुन्छ, कसैले पानी सत्तै त्यतिकै छोड्ने खालको हुन्छ, कोही माटो एकदमै धुलो हुन्छ, कोही माटो चाहिँ एकदमै खस्रो खालको हुन्छ।
हजुर
र यो सबै हेरी हेरी यो यसले रियाक्सन गर्छ।
हजुर
कसैले पानी अब्जर्भ गरिदिन्छ ल्यान्डस्लाइड हुँदैन, कसैले पानी अब्जर्भ गर्न सक्दैन, त्यहाँको भएको चिज सँगसँगै बगाएर लिएर जान्छ। र जोग्राफिकल इन्फर्मेसन सिस्टममा चाहिँ यसको के फेसिलिटी छ भन्दाखेरि यो सबैको म्याप बनाएर यसलाई डिजिटाइज गरेर यसलाई कम्बाइन हुन्छ हो कि, ओभरले एनालाइसिस भन्छौँ हामी त्यसलाई।
हजुर ओके।
ओभरले एनालाइसिस हुन्छ, कम्बाइन हुन्छ। कम्बाइन भइसकेपछि म यो जुन ठाउँमा बसेको छु यहाँनिरको ओभरअल प्यारामिटर्सको रिडिङ के हो, सबै जतिवटा प्यारामिटर्स इम्प्याक्ट फ्याक्टर्सहरू भनिन्छ त्यसलाई, इम्प्याक्ट फ्याक्टर्सहरू तिनीहरूको ओभरअल रिडिङ र एभरेज यो चाहिँ के हो, मतलब कुन लेभलमा छ, नेगेटिभपट्टि कतिवटा प्यारामिटर छन्, पोजिटिभपट्टि कतिवटा छन् है।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि भल्नरेबिलिटी एस्पेक्टबाट यो ठाउँ चाहिँ कुनमा आउँछ त्यो चाहिँ छुट्याउन सकिन्छ।
हजुर हजुर यत्रो हजुर
त्यसो भएपछि चाहिँ के हुन्छ भनेदेखि चाहिँ यो पर्टिकुलर ठाउँको लागि कति पानी पर्दा चाहिँ यो ठाउँ चाहिँ स्लाइड भएर जान सक्छ त्यो निकाल्न सकिन्छ।
हजुर हजुर जानु सक्छ। हजुर
कति अर्थक्वेक, कुन स्केलको अर्थक्वेक हुँदाखेरि चाहिँ यतिको स्लोप चाहिँ भत्केर जान सक्छ भन्ने कुराको निकालेर जोनिङ भन्छ।
जानु सक्छ।
अहिले माइक्रो जोनेसन चल्दैछ। अब त्यो दिल्लीमा नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटी उहाँहरूको एउटा म्यान्डेट हो त्यो गर्ने, कन्ट्रीभरि नै उहाँहरूले चाहिँ माइक्रो जोनेसन त्यो सानो सानो कुराहरू पनि ध्यान राखेर चाहिँ जोनेसन गर्ने भन्ने कुरा चाहिँ त्यो एउटा राखेको थियो, तर बिस्तारै बिस्तारै सायद हुँदै होला त्यो कामहरू र त्यसरी हुन्छ।
तपाईँले जस्तो भन्नुभयो नि त्यो इम्प्याक्ट फ्याक्टर पत्तो लगाएर कतिको भल्नरेबल जोन छ त्यो हामीले अनुसन्धान गरेको क्षेत्र, के हामी सिक्किमका कतिपय स्थानहरू जुन अलिकति संवेदनशील क्षेत्रहरू छन् त्यसमाथि स्टडी गर्न सक्दैनौँ अनि त्यसमा हामी केही इम्प्लिमेन्ट गर्ने, त्यसको बादमा के गर्दा ठिक हुन्छ भनेर त्यो दिशामा केही कार्य गर्न सकिँदैन टेक्नोलोजीलाई युज गरेर?
हजुर हजुर हजुर, यो एकदमै सकिन्छ। मैले त आफ्नो आफ्नो पिएचडीको लागि हेर्नुहोस् चारैपट्टिबाट डेटा बटुलेर हो कि, कताबाट फ्रीमा पाइन्छ हो कि, सेटेलाइट इमेजहरू महँगो छ हो कि, जियोलोजिकल म्याप बनाउनु एउटा हाई स्केलमा जियोलोजिकल म्याप बनाउनु झन् साह्रो छ, जीआईएस सफ्टवेयर पनि महँगो छ।
हजुर हजुर हजुर
र यो एकाडेमिक पर्पजको लागि गरिएको कामले चाहिँ के हुन्छ भनेदेखि टेक्नोलोजी मात्रै टेस्ट हुन्छ हो कि, तर वास्तविक काम गर्नु लागि चाहिँ अलिकति इन्भेस्टमेन्ट गर्नुपर्छ है।
हजुर ए हजुर
काम एकदमै हुनसक्छ, मजाले हामी काम गर्न सक्छौँ, होल सिक्किमको पनि गर्न सक्छौँ, डिस्ट्रिक्ट वाइज पनि गर्न सक्छौँ।
हजुर
त्यसो गरेर थ्रिसोल्ड रेनफल थ्रिसोल्ड निकाल्न सकिन्छ कि थ्रिसोल्ड भ्यालु यो पर्टिकुलर जोनमा चाहिँ यति रेनफल भयो भने चाहिँ यो स्लोप चाहिँ भत्किन्छ भन्ने मोटामोटी निक्लिन्छ।
हजुर हजुर हुनसक्छ। हजुर
मेरो सबै पेपरमा हेर्नु भने तपाईँको प्रिडिक्सन एकुरेसी 96% गएको छ।
एटलिस्ट त्यो निस्कियो भने कुनै अब भविष्यमा त्यस्तो प्राकृतिक प्रकोप आइलाग्छ भनेर त्यसबाट हामी बाँच्न त सक्छौँ, एउटा रक्षात्मक उपाय अपनाउन सक्छौँ, डिफेन्सिभ मेजर्स।
बाँच्न सक्छौँ। त्यो ठाउँमा अरू केही उपाय छ भने त्यहाँनिर ठुल्ठुलो इन्फ्रास्ट्रक्चरहरू बनाउनुबाट हामी जोगिन सक्छौँ।
हजुर जोगिन सक्छौँ।
त्यहाँ केही उपाय लाग्छ भनेदेखि जस्तै प्लान्टेसन अहिले भेटिभारको चलेको छ, ब्याम्बोको चलेको छ, अनि अरू वालहरू एउटा खालखालको वालहरू छ, वालहरू लाउने र त्यस्तोबाट पहिल्यै गर्न सकिन्छ।
हजुर हजुर
ल्यान्डस्लाइड नभइकन।
अब हामीसँग थुप्रो विषयहरू छन्। अब पहिरो सँगसँगै प्राकृतिक प्रकोपकै नेचुरल डिजास्टरको कुरा गर्दा अब अर्थक्वेकको सम्झना गरौँ है। अहिले भुइँचालो भन्ने बित्तिकै सुन्ने बित्तिकै आङ जिरिङ्गै हुन्छ, किनभने लाखौँ करोडौँ रुपियाँ खर्च गरेर आफूले बनाएको घरदेखि नै आज डर लाग्छ हामीलाई। अब यो भौतिक संरचनाको ढाँचा जुन तरिकामा तयार भएको छ, यो हाम्रो निम्ति कतिको खतरा छ अथवा खतरा छैन, अथवा हामी अर्थक्वेक रेजिस्टेन्स कन्स्ट्रक्सन को डेभलप गर्नका लागि टेक्निकल्ली यसमा डिल गर्न सक्छौँ सक्दैनौँ, यो सन्दर्भमा तपाईँ के भन्नुहुन्छ?
अब जुन चाहिँ स्ट्रक्चरल इन्जिनियरिङको पार्ट छ त्यो मेरो विषय होइन, म त्यसलाई टच गर्दिनँ। स्ट्रक्चरल इन्जिनियरले भन्नुहुन्छ कि घर कतिको मजबुत बनाउनुपर्छ, कस्तो बनाउनुपर्छ, अर्थक्वेक रेसिस्टेन्ट हाउसहरू भनेर अलरेडी आइसकेको छ हो कि त्यो गाइडलाइन्स पनि इस्यु भइसकेको छ, छँदैछ।
बनाउनुपर्छ। हजुर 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 हजुर
तर जुन चाहिँ पृथ्वी मुनिको कुरा छ, हेर्नुहोस् दिल्लीमा के गरेको छ भनेदेखि चाहिँ उहाँहरूले यो अन्डरग्राउन्ड फिचर्सहरू म्यापिङ गर्न लागि चाहिँ उहाँहरूले जियो स्क्यानर युज गर्नुहुन्छ।
हजुर
जियो स्क्यानर भन्ने मेसिन चाहिँ सरर कुदाएपछि चाहिँ मुनि 10 किलोमिटरसम्म चाहिँ के के छ सबै कम्प्युटर स्क्रिनमा आउँछ है।
ए हजुर हजुर
त्यस्तो जियो स्क्यानर युज गरेर पहाडमा त त्यो पनि सबै जग्गा पुग्दैन, र पनि जहाँ जहाँ पुग्छ त्यो गरेर हामी म्यापिङ गर्न सक्छौँ कि मुनि चाहिँ के छ।
हजुर हजुर
अब त्यसमा जियोलोजिकल फिचर्सहरू हुन्छ, फ्र्याक्चर्सहरू हुन्छ, लिनामेन्ट्सहरू हुन्छ। त्यस्तो भएको ठाउँमा चाहिँ तपाईँले यदि स्ट्रक्चर बनाउनु हुँदैछ भने अझै दह्रो बनाउनुपर्छ है।
हजुर
र जिआइएस टेक्नोलोजी लाएर त्यो सबै फिचर्सहरू, अन्डरग्राउन्ड फिचर्सहरू स्टडी गर्नमा चाहिँ बडा काम लाग्छ।
हजुर। भनेपछि हामी अर्थक्वेक रेजिस्टेन्स कन्स्ट्रक्सन गर्ने सन्दर्भमा अब कैयौँ भवनहरू छन् जो भूकम्प प्रतिरोधी क्षमतामा पर्दैनन् होला, तर अब उसो निर्माण गर्ने भवनहरूमा हामी यो तकनिकी प्रयोग गर्न सक्छौँ।
हजुर, भवनहरूमा होइन, यो भनेको चाहिँ लोकेसन आइडेन्टिफाई गर्न लागि, घर त्यहाँ बनाउने कि नबनाउने कि कति तला कस्तो, जस्तै माइन्स एन्ड जियोलोजीले अलरेडी गर्नुहुँदैछ उहाँहरूले।
हजुर, सन्दर्भ त निर्माणकै हो नि।
हजुर हजुर, उहाँले गर्नुहुँदैछ अलरेडी।
हजुर
यो जोन वाइज गान्तोक सहरभित्र पनि जोन छुटिएको छ र कति तला घर बनाउन सकिन्छ, कस्तो घर बनाउन सकिन्छ, सकिन्छ कि सकिँदैन, त्यो रिपोर्ट उहाँहरूले अलरेडी दिनुहुँदैछ।
हजुर हजुर
अहिले चाहिँ के छ भने म्यानुअली रिपोर्ट चल्दैछ, त्यहीँ गएर त्यहाँको टेस्टिङ गरेर रिपोर्ट हुन्छ।
हजुर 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 हुन्छ।
तर त्यो नगरेर चाहिँ सबै म्याप, जिआइएस म्याप बनाएर सबै प्यारामिटर्सलाई म्यापिङ गरेर एकैचोटि डल्लै एरियाको निकाल्ने पनि टेक्नोलोजीद्वारा त्यो पनि हुनसक्छ।
हजुर हजुर। तपाईँले एउटा ठुलो दाबी गर्नुभएको छ नि, vision of effective service delivery to the citizen and information based model भनेर तपाईँको मैले इन्टरनेटमा पढेको थिएँ। त्यसमा तपाईँले टेक्नोलोजीलाई हामीले सही तरिकामा प्रयोग गर्न सक्यौँ भने सरकार र नागरिक, प्रशासन र नागरिक दुवैको रिसोर्स संसाधन सँगसँगै समयको पनि हामी बचत गर्न सक्छौँ भन्ने, यो यसलाई कसरी स्पष्ट पार्नुहुन्छ?